नमस्ते गाइस, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल the चिङ्की लेब्राडोरमा। होप तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। गाइस, फाइनली चिङ्कीले पनि पप्पीहरू डेलिभरी गरिसकेको छ। लास्ट जो मैले भिडियो छोडेको थिएँ प्रेग्नेन्ट फिमेल लेब्राडोरको, त्यो चिङ्कीको भिडियो थियो गाइस। र उसले अहिले पप्पी पनि डेलिभरी गरिसकेको छ। र गाइस, चिङ्कीले चाहिँ 11वटा पप्पी दिएको थियो। 11वटा पप्पीमध्ये एउटा जो पप्पी थियो ब्ल्याक कलरको मेल पप्पी, त्यो चाहिँ जन्मिँदैखेरि मरिसकेको थियो हैन गाइस। र गाइस, सेकेन्ड चाहिँ यो फिमेल हो ब्ल्याक कलरको, जो तपाईहरुले भिडियोमा देख्नु हुँदैछ। यो पप्पी पनि जब डेलिभर भयो हैन गाइस, एकदमै एक्टिभै थिएन हैन, सास त चलिराखेको थियो बट यसमा यति एनर्जी नै थिएन। र जब पनि पप्पी हैन डेलिभर हुन्छ त्यसको 5-10 मिनटको भित्रमा हामी फर्स्ट मदर फिडिङ गराउँछु। जब यसलाई फिडिङ गराएँ हैन, यसले त्यो मदर मिल्क पनि सक गर्नु सकेको थिएन। यसमा त्यति एनर्जी नै तागतै थिएन कि यसले सक गर्नु सकोस्। तर पनि हामीले हैन अब मदरको मिल्क निकालेर त्यो ड्रप्सको सहायताले यसलाई दुध पिलाए हैन, अलिअलि दुध पनि पियो यसले। र जब डक्टरसँग कुरा गरेँ कि यस्तो यस्तो भएको छ, यो के गर्नुपर्छ यसलाई भन्दा, डक्टरले पहिल्यै भने कि यसको बाँच्नुको चान्स धेरै कम्ती छ, तर पनि ट्राई गर्नु सक्छौ हैन। यसलाई या त तिमीले अब ग्लुकोज चढाऊ हैन, ग्लुकोज पनि दिए हामीले, तपाईँहरूले भिडियोमा देख्नुहुँदैछ। र भने कि लाइट मेन्टेन गरेर राखो, यसलाई हिट अलिक टेम्परेचर मेन्टेन गरेर राखो, लाइट जलाएर राखो उसको माथि भने हैन। सो त्यो पनि गरेँ हैन, उसको टेम्परेचर पनि पुरै मेन्टेन गरेर राखेँ हामीले, तपाईँहरूले भिडियोमा पनि हेर्नु सक्नुहुन्छ। र यति गर्दा पनि गाइस हैन, लास्ट 3 दिनसम्म यसले सर्भाइभ गर्यो। र हामीलाई पनि लागेको थियो बिचमा कि यो बाँच्छ होला भनेर, किनकि यसले बिचमा मदर फिडिङ पनि आफै गरेको थियो, बट स्लोली गरेको थियो, त्यस्तो हैन अब अरू पप्पीहरू जस्तो गरेन। स्लोली गर्दा पनि हामीलाई यो लाग्यो कि यो बाँच्छ होला, यसले सर्भाइभ गर्छ होला। बट गाइस, के गर्नु, यसको साथ यति नै रहेछ। 3 दिनसम्म हामीसँग भयो हैन, र आजको दिनमा उसले छोडेर गयो मर्निङमा। सो एकदमै भित्रबाट एकदमै फिलिङ पनि राम्रो भएको छैन गाइस हैन। अब सबै पप्पी राम्रै भए त खुसी पनि लाग्छ, बट पप्पी जन्मिनुको खुसी पनि छ, तर जब दुईटा पप्पी हैन डेथ भयो एकदमै राम्रो लागेन। लास्ट टाइम पनि हामीसँग यही भएको थियो कि जो सोपीको ब्रिडिङमा 10वटा पप्पी भएको थियो, त्यसमा पनि दुईटा ब्ल्याक कलरको मेल पप्पी हैन त्यसरी नै मरेको थियो। सो गाइस, एकतिर खुसी छ, फेरि एकतिर दुःख छ हैन गाइस, के भन्नु अब यस्तै रहेछ हैन। र गाइस, आजको लागि यति नै। भिडियो त बनाउनु त्यति मन लागेको थिएन गाइस, तर पनि जो मेरो सब्सक्राइबरहरू हुनुहुन्छ मसँग जोडिरहनु भएको सबैलाई मैले जो पनि मेरो कुरोहरू छ हैन त्यो सब डिटेल्स म सेयर गर्नु चाहन्थेँ। र ब्रिडिङ लाइन जो पनि सोच्नु भइरहेको छ गर्नुको लागि या ब्रिड गर्नु भइरहेको छ भनेपछि यस्तो नेगेटिभ थिङहरू पनि हुन्छ। सो हमेसा पोजिटिभ नै हुन्छ भन्ने छैन, यसरी नेगेटिभहरू पनि हुन्छ थिङहरू हैन। सो यो सब माइन्डमा लिएर चल्नुपर्छ गाइस। ल त अहिलेको लागि बाई, टेक केयर। तपाईँहरू आफ्नो ख्याल राख्नुहोस्, आफ्नो पेट्सको पनि ख्याल राख्नुहोस्। र गाइस, ब्रिडिङ सम्बन्धी अगर तपाईँहरूलाई कुनै पनि इन्क्वायरी छ भने कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नु सक्नुहुन्छ मलाई, नभए डाइरेक्टली कल पनि गरेर सोध्नु सक्नुहुन्छ। अगर जति पनि मेरो एक्सपिरियन्स छ, जति पनि तपाईँहरूलाई म हेल्प गर्नु सक्छु, म गर्छु हैन गाइस। ल त अहिलेको लागि बाई, टेक केयर।